Subba Digital. Enjoy with us.
कति ढिलो गरेको, जहिले पनि मैले कुर्नुपर्छ है।
नरिसाउन के? तिमीलाई थाहा छ आज कलेजमा हाम्रो टिमले जित्यो नि, त्यही भएर ढिला भयो।
वाह, राम्रो कुरा, खुसी लाग्यो। तर तिमीलाई थाहै होला नि आज मेरो जन्मदिन हो भनेर। उहाँ सबै साथीहरू आइसक्यो होला, बरु जाउँ, ढिलो हुन्छ।
हे भगवान, तिम्रो दिमाग कहिले आउँछ यार? प्लान बनाएर मात्रै हुन्छ। बरु आज म तिमीलाई एउटा सरप्राइज दिन्छु।
के हो भन न प्लिज।
त्यो त एकैछिनमा थाहा भइहाल्छ नि, बरु ढिला हुन्छ, जाउँ।
लिनुस् बुवा, नमस्ते। लिनुस्, लिनुस् न, नमस्ते। लिनुस्, नमस्ते। तपाईँ पनि लिनुस्, नमस्ते।
नमस्ते।
हजुर पनि लिनुस्, नमस्ते।
नमस्ते।
बाबु नानीको जय होस्।
चम। ल भन, आज तिमीलाई मेरो बर्थडे सरप्राइज कस्तो लाग्यो?
थाहा छ, मैले जीवनमा कहिल्यै सोचेको पनि थिइनँ मेरो बर्थडे यति स्पेसल बन्छ भनेर। कति महान छ है तिम्रो सोच।
त्यस्तो केही पनि होइन। वृद्ध बाबाआमाले हामीले दिएको खानेकुरालाई कति मिठो मानेर खानुभएको थियो।
आफ्नो जन्मदिनमा हुस्की बियर खाएर रमाउने धेरै छन्, तर तिमीले गर्दा मेरो जन्मदिन विशेष भयो। Thank you Anup.
बुवा, ए बुवा, आमा।
हजुर, आइपुग्नुभयो? थाकेर आउनुभएको होला, बस्नुहोस् न।
भगवानको कृपाले जे होस् घर चाहिँ आइपुग्यो।
धन्न भगवानको कृपा, हजुर आइपुग्नुभयो। आज आफूलाई एकदम भाग्यमानी ठानिरहेको छु।
अलि यता बस न।
तिम्रो बाबा।
बाबा,
यत्रो भइसक्यो, भाग्यमानी भएस्।
बाबा दर्शन
बस त्यता बस।
बस।
अनि यिनी चाहिँ को हुन् नि?
ऊ अनुष्का, हाम्रो अनुपको साथी, प्रहलादको छोरी।
आउनुपर्छ,
ए प्रहलादको छोरी, यत्रो भइसकिन्।
नमस्ते बाबा।
नमस्ते, आउनु बस बस।
आउन बस न।
मेरो ड्याडी आउनु भएन बाबा?
अब छिट्टै आउँछ, म चाहिँ काम गर्न नसकेर आएको। खोइ त बा आमा त देख्दिनँ, कता जानुभयो?
धेरै वर्ष भयो घर छोडेर जानुभएको।
मतलब
सागर दाई सहरबाट आउनु भएको थियो, जग्गा जमिन सबै बेचेर यो घर र त्यो कटेरो चाहिँ रितेशको नाममा गरेको छु भनेर अनि जानुभयो।
जन्म दिने बा आमा नपाए पनि कर्म दिने बा आमा पाएको थिएँ, उहाँहरूले पनि छोडेर जानुभयो।
ठिकै छ, आफ्नो कर्म नै त्यस्तै छ।
जाउँ हजुर, भित्र जाउँ।
मैले चिनिसकेँ। कति ढिला गरेकी?
सरी, आज अलि ढिला भयो। बरु जाउँ हिरो कलेज, ढिला भइसक्यो।
एकछिन पोख न, आज हामी कतै घुम्न जाउँ न। आज कलेज जाने मुडै छैन, प्लिज।
बाबा मम्मीले थाहा पाउनु भयो भने मार्नुहुन्छ, हुँदैन, जाउँ।
हामी सधैँ जाने हो र? कुनै बहाना बनाउला नि।
हुन्छ, जाऊँ।
ओके। वाउ, कति राम्रो ठाउँ। यो ठाउँमा त एउटा सेल्फी खिचौँ है।
उ त्यहाँ हेर न, वाउ।
आऊ आऊ। फोटोले त प्यास मात्रै मेटाउँछ, दिलभित्रबाट खिचेको फोटोले तिम्रो साथ खोजिरहन्छ।
तिमीले मन माग्दा म मुटु दिन्छु, तिमीले साथ माग्दा म हात दिन्छु, तिमीले शरीर माग्दा म जीवन दिनेछु।
हामी मायाको गोरेटोमा हिँड्ने एउटा यात्री हौँ। यदि यो यात्रा अधुरो रह्यो भने?
अनुप, हिँड्दा हिँड्दै गन्तव्यमा पुग्छौँ, जहाँ एउटा उदाहरण बन्नेछ हाम्रो मायाको। तिम्रै हातको सिन्दुरले रङ्गीन हुनेछ मेरो सिउँदो। यदि तिम्रो म भइन भने म।
चुप, यहाँभन्दा बढी बोल्नु राम्रो हुँदैन। हाम्रो मायामा कसैको आँखा लाग्ने छैन।
उकाली चढ्दा घामैले पोल्दा, उकाली चढ्दा घामैले पोल्दा, शीतल खाने देउरालीको बर, ए बर, शीतल खाने देउरालीको बर। हो मायाले माने आफ्नै झैँ ठाने, मायाले माने आफ्नै झैँ ठाने, लैजान्थे है आजै नै घर, ए घर, लैजान्थे है आजै नै घर।
हो मेरो इज्जत छैन र के भन्न साथै जाने, मेरो मर्जी छैन भने कसरी होला नि? ए माया सैलुङ्गेमा कुहिरोको घेरो, ए माया राजी छैन मन मेरो, मन मेरो।
ए माया सैलुङ्गेमा कुहिरोको घेरो, ए माया तिमीमै छ मन मेरो, मन मेरो। मोहर छ चन्द्र केश रानी गर्दिन बेइमानी, म पनि के कम छु र तिम्रो किन मन नखानी। हो मुहार छ चन्द्र केश रानी गर्दिन बेइमानी, म पनि के कम छु र तिम्रो किन मन नखानी।
सुन मन परेको मान्छेसँग जीवन काट्ने हो, उसै
ढोक गरे बुवा।
भाग्यमानी भएस् छोरा। तिमीहरू यहाँ कसरी किन आएका? हामी तँलाई मुख देखाउन लायकका पनि छैनौँ छोरा।
तपाईँको आफ्नो माया छ मसँग, पाइला पाइलामा बगाएको पसिना छ, त्याग छ, तपस्या छ। जे होस्, तपाईँहरूको आशीर्वादले यहाँसम्म आइपुगे। घर जाउँ।
बाबु, हामीलाई घर लाने कोसिस नगर। कर्मको छोराले त जिम्दै आर्यघाटमा ल्याएर हामीलाई दाह संस्कार गरेर गइसक्यो बाबु। हामीलाई हाम्रै हालतमा छोडिदेऊ बाबु, छोडिदेऊ।
बाबु, मसँग कुनै शब्द छैन। म पापी नै हो। अब हामीलाई यहीको संस्थाले हेर्छ। हामी जुन हालतमा छौँ त्यही हालतमा छोडिदेऊ।
नाइ आमा नाइ, त्यसो नभन्नुहोस्। हामी हजुरहरूलाई यहाँ छोडेर जाँदैनौँ, बरु हामी पनि यहीँ बस्छौँ। जाउँ आमा, जाउँ।
बाबु, मैले यो घरमा फर्केर आउँछु भन्ने कल्पना पनि गरेको थिइनँ। आज तिमीहरूले 7वटा सप्ताह लगाएको भन्दा पनि बढी पुण्य कमाएका छौ। हामीले छोराको भन्दा पनि बढी सहारा पाएका छौँ।
अब हाम्रो बाँच्नलाई बुढेसकालको सहारा तिमीहरू नै भयो।
हामीलाई पराया नठान्नुहोस् आमा, हामी त हजुरको सहारा हौ। भन्छन् नि बुढेसकालको लाठी। हामी सधैँ हजुरहरूसँगै हुन्छौँ। नरुनुहोस् आमा, नरुनुहोस्।
बाबा।
हजुरबुवा, हजुरआमा।
लिनुहोस्।
नमस्ते।
नरुनुहोस् आमा, जाउँ भित्र।
जाउँ। हेलो।
हेलो।
भन। म तिमीलाई नै सम्झिरहेको थिएँ यार, ठ्याक्कै तिम्रो फोन आयो। आयो त तिम्रो लामो रहेछ।
कुरा बनाउन त कति सिपालु छौ है। अनि भोलि शनिबार कलेज नै छुट्टी छ, कतै घुम्न जाउँ न।
भइहाल्छ नि। बरु बिहान चाँडै रेडी हुनु, म आइहाल्छु। Okay bye.
Phone राख्न कति हतार गरेको? किन बोल्नु मन छैन?
होइन कि त्यस्तो बोलिरहेको छु त, भन न।
सुन न, एक देऊ न प्लिज।
के दिनु के, कसरी दिनु? हामी टाढा छौँ अनि।
हत्तेरी, छिटो देऊ न, मम्मीले देख्ने बेला भइसक्यो।
ए मेरी हजुरआमा, के भने के केही बुझिनँ, के दिनु?
ल ल ठिक छ, त्यसो भए म आफै दिन्छु, सुनिराख।
ए यो पो भनेको, अघि नै भन्नु पर्दैन त। ल ल, म चाहिँ भोलि भेटेर दिन्छु ल।
Okay bye.
By. आजभोलि निकै रोमान्टिक हुनुभएको छ, यसको राज चाहिँ के हो म्याडम?
धेरै ओभर होइन है, कस्तो राम्रो ठाउँ है।
है
पर्ख तिमीलाई।
सरी, आज मेरो कारणले गर्दा।
त यस्तो सानो कुरामा पनि सरी माग्ने?
आज तिमीलाई केही भइदिएको भए म त।
मलाई केही पनि हुँदैन, किनकि तिमी मेरो साथमा छौ, मुटुमा छौ।
समयको अगाडि हाम्रो केही लाग्दैन। कुन बेला के हुन्छ थाहै हुँदैन। तर आज मलाई समयले एउटा पाठ सिकाएको छ। जहाँ प्रेम बलियो हुन्छ त्यहाँ प्रेमको कथा सत्य हुन्छ।
त्यही कथाभित्रको एउटा पात्र हो हामी, अनुप। न त अपुरो बन्नेछ, न त अधुरो बनाउनेछौ हाम्रो माया।
हेलो,
के छ रितेश, गाउँघरको हालखबर? मेरो घरतिर पनि सबै ठिकै छ होला नि?
गाउँघरतिर सबै ठिकै छ, तँ यताको चिन्ता नगर।
हुन्छ यार,
बरु तेरो के छ?
ठिकै छ यार।
अहिले त शान्ति सुरक्षा राम्रो होला नि?
अब हेर, तँ घर गइहालिस्, मेरो पनि पेन्सन पाक्न थाल्यो, बटालियनमा पनि मान्छे पुगेको छैन। अहिले ल्याप्टनको लागि भर्ना खुलेको छ, बरु पढाइ सक्यो भने अनुपलाई भर्ना गर्न पठाइदिन। के छ है विचार तेरो?
ठिकै छ नि त, समय पनि राम्रै परेछ, 12 पास पनि गर्यो। मैले पनि त्यो युद्धको मैदानमा वचन दिएर आएको थिएँ। तर सुन्न, एकचोटि घर सल्लाह गरेर म तँलाई खबर गर्छु है।
हुन्छ हुन्छ यार,
ल ल, अहिले राख, बाई।
ल यार बाई।
के भो र?
केटो अब हुन जाने भयो भर्ती।
ए बाबु तिमी आयौ? मैले भित्र खाजा बनाएर राखिदिएको छु, खाऊ है। बाबु के भयो?
के हो यसको पारा, त्यत्तिकै ठुस्केर हिँडेको छ।
ए हजुर, मेरो आँसुले भिजेको चोली अझै ओभाएको छैन। एउटै मात्र छोरा छ हाम्रो, पढे लेखेको छ, यतै जागिर पाइहाल्छ नि।
तिमी चिन्ता नगर, तिम्रो मात्रै आँसु होइन, अब हामी कसैको आँसु बग्दैन। मेरो सपना अब मेरो छोराले पुरा गर्छ।
आज यस कलेजको वार्षिक उत्सव तथा विदाई कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावक महानुभावहरूमा स्वीकार्नुहोस् मेरो र कलेजको तर्फबाट हार्दिक नमस्कार। आज विशेष दिन, यस विशेष दिनमा यस कलेजबाट आफ्नो अध्ययन पुरा गरी बिदा हुनुहुने सम्पूर्ण भाइ बहिनीलाई उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। यसै क्रममा हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यस कलेजका होनहार विद्यार्थी अनुपलाई स्टेजमा जोरदार तालीका साथमा आमन्त्रण गर्न चाहन्छौँ। अनुपलाई विशेष सम्मानको साथमा विदाई गर्ने कार्यक्रम रहेको छ। उहाँलाई विदाई र सम्मान गरिदिनु हुनको लागि यसै कलेजका प्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आफ्नो सम्मान लिइदिनु हुनको लागि म विद्यार्थी भाइ अनुपलाई अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुहोला।